हजुर, उहाँ जस्तो नै नेता, उहाँ जस्तो नै एउटा समाजको लागि एउटा भलो चिताउने मान्छे, समाजको लागि केही कुरो गर्ने मान्छे हामीलाई एकदमै पश्रीहरू भयो, PMGSY भयो है, तपाईँको ठुल्ठुलो यस्ता योजनाहरू गरेका छन् उहाँले।
हजुर हजुर हजुर।
उहाँले जो पनि दुर्गम क्षेत्रहरू पनि गएर यो काम कुरोहरू उन्नतिहरू गरिरहेको जस्तो लाग्छ मलाई। त्यो भएर चाहिँ म उहाँ जस्तै एमएलए नै भएको चाहिँ राम्रो हो जस्तो लाग्छ मेरो हिसाबमा चाहिँ।
उहाँ जस्तो नेता हाम्रो अगाडि आउनु है, हाम्रो लागि एमएलए हुनु भनेको एकदम एउटा भाग्यको कुरा हो।
उहाँले हाम्रो क्षेत्रमा पनि धेरै गर्नुभएको छ। यो PMGSहरू भयो, जो अहिले नयाँ यो के भन्छ पथश्रीबाट पनि उहाँले धेरैवटा कोसिसहरू गरिरहनु भएको छ। जो PMGSहरू चाहिँ अहिले सक्सेस पनि भएर कार्पेटिङहरू पनि चलिरहेको छ उहाँको कार्यकालमा नै। म चाहिँ मेरोबाट चाहिँ रुचाउँछु र अरूलाई पनि उहाँलाई नै रुचाइदिनुहोस् भन्ने चाहिँ मेरोबाट चाहिँ त्यो भन्न चाहन्छु म चाहिँ।
विशेष नमस्कार, कञ्चनजङ्घा 360 हेरिरहनुभएका सबै लाई नमस्कार भन्न चाहन्छु। विशेष मेरो नाम चाहिँ मिलन तामाङ।
मिलन तामाङ।
मिलन तामाङ।
अच्छा, यो विधानसभा चुनाव मुखैमा छ है, योपालि कस्तो उम्मेदवार चाहनुहुन्छ?
तपाईँको यो एमएलए इलेक्सन नजिकै छ है, नजिकै भएको कारणले गर्दा योपालि एकदमै राम्रो है एमएलए रुदेन सादा लेप्चा चाहन्छौँ हामी।
हजुर, एमएलए। फेरि पनि उहाँ त अहिले पनि हुनुहुन्छ नि फेरि।
हजुर, उहाँ जस्तो नै नेता, उहाँ जस्तो नै एउटा समाजको लागि एउटा भलो चिताउने मान्छे, समाजको लागि केही कुरो गर्ने मान्छे हामीलाई एकदमै चाहिएको छ।
हजुर हजुर। भनेपछि रुदेन सादा लेप्चाले धेरै कुछ गरिसकेको छ तपाईँको क्षेत्रमा।
एकदमै एकदमै धेरै कुरा गर्नुभएको छ उहाँले। पञ्चायत राज है फर्काएर ल्यायो पहाडमा, धेरै विकासहरूदेखि एकदमै वञ्चित थियो कालेबुङ, धेरै राम्रा राम्रा विकासहरू गरेर।
हजुर। अच्छा, के के काम, के के कालेबुङ जिल्लाभित्र त्यस्तो के के गरेको छ?
कालिम्पोङ जिल्लाभित्र भन्नुपर्दाखेरि तपाईँको जस्तो यो पछरीहरू भयो, धेरै पछरीहरू भयो, PMGSY भयो है, तपाईँको ठुल्ठुलो यस्ता योजनाहरू गरेका छन् उहाँले।
हजुर, हजुर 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 हजुर। उहाँको लागि त कतिवटा आरोपहरू पनि लागेको छ नि तपाईँको, त्यो कोइरी काण्ड, कोइरीको घटनाहरू के त्यस्तो विषयहरू।
सो अब तपाईँको कस्तो भने अब विपक्ष
हजुर, किनकि एउटा विधायक बनेपछि एउटा जनताको समस्यालाई मध्यनजर राखेर काम गर्नुपर्नेमा उहाँले जनतालाई नै दुःख दिने कामहरू गर्यो भन्ने कुराहरू निक्लिने कोइरीको विषयले।
होइन, अब त्यस्तो यस्तो हो, अब विपक्षीको त अब उहाँहरूले भन्छ नि, गर्छ है, विपक्षीले त अब उहाँहरूको धर्म हो, उहाँहरूले गर्छ, कटाक्ष गर्छ। तर अब उहाँ जस्तो अब धेरै देखेँ हामीले, तपाईँको योभन्दा धेरै अगाडि अगाडिका एमएलएहरू पनि हामीले देख्यौँ है।
हजुर
अब पूर्व एमएलएको त अब एमएलएको कुरा नगरौँ हामीले, किनभने हामीले पनि पहिला अब भोट लगाएकै हो।
हजुर हजुर।
उहाँहरूले त्यस्तो खै हामीले कुनै दिन उहाँहरूलाई देख्यौँ न है।
अच्छा, हजुर।
उहाँ अहिलेको एमएलए भनेको रुदेन सादा लेप्चा भनेको हामीले एनी टाइम पनि उहाँलाई घरमा गएर बेलुका अथवा बिहान है दिउँसो उहाँको अफिसमा गएर एनी टाइम उहाँलाई भेट्न सक्छौँ। हाम्रो दुखेसो, जनताको दुखेसो है हामीले गएर राख्न सक्छौँ है।
अच्छा, हजुर।
त्यसले गर्दा उहाँ
कालेबुङलाई जुन, हजुर हजुर, ठिकै छ तपाईँको कुरा होइन, तपाईँ रुदेन सादा लेप्चालाई फेरि पनि होस् भन्ने चाहनुहुन्छ तपाईँ होइन?
हजुर हजुर।
त्यस्तो कालेबुङमा त्यस्तो महत्त्वपूर्ण काम चाहिँ के गर्यो त? एउटा हुन्छ नि ऐतिहासिक, जो चाहिँ पछि गएर ऐतिहासिक बन्छ रुदेन सादा लेप्चाले आफ्नो कार्यकाल, यही 5 वर्ष कार्यकाल।
यो कालिम्पोङमा भन्नुपर्दा त अब त्यस्तो त अब धेरै क्षेत्रमा गरेको छ नि त उहाँले है। अब तपाईँको यो अब गाउँ बस्तीतिर अब बाटोघाटोहरू भयो है, टुरिज्मको कामहरू भयो है, जस्तो यो माथि तपाईँको डब्लिङमा अहिले यो टुरिज्मको उयोहरू भइरहेछ। अब धेरै यस्तो विकासको योजनाहरू गरेको छ नि उहाँले।
अच्छा, भनेपछि यसचोटि पनि तपाईँ कालेबुङबाट फेरि रुदेन सादा लेप्चा जस्तो व्यक्ति नै होस् भन्ने चाहनुहुन्छ।
हजुर, एकदमै एकदमै। म त विशेष के भने अब उहाँलाई नै अब जनतालाई पनि म यो आह्वान गर्न चाहन्छु है, उहाँ जस्तो नेता हाम्रो अगाडि आउनु है, हाम्रो लागि एमएलए हुनु भनेको एकदम एउटा भाग्यको कुरा हो। उहाँलाई नै एकदमै सपोर्ट गरिदिनुहोस् भनेर एउटा जनतालाई पनि नम्र निवेदन गर्न चाहन्छु।
Thank you, thank you, thank you.
हुन्छ, thank you. हजुर।
नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो नाम मदन तामाङ, म यहाँ कालिम्पोङ सिन्देबुङ बरबोट।
कहाँ बस्नुहुन्छ? कालेबुङ। कहाँ भन्नुभयो?
सिन्देबुङ बरबोट।
सिन्देबुङ बरबोट बस्नुहुन्छ है। विधानसभा चुनाव मुखैमा छ है।
हजुर हजुर
बितेको भन्दा पनि वर्तमानको है, अब केही समय कार्यकाल बाँकी छ है।
हजुर
जुन तपाईँको क्षेत्रको विधायक हुनुहुन्छ रुदेन सादा लेप्चा है, उहाँ जस्तो उम्मेदवार चाहनुहुन्छ कि केही नयाँ होस् भन्ने चाहनुहुन्छ पनि?
हजुर। उहाँको काम गर्ने शैलीहरू हेर्दाखेरि जो पनि उसले अहिले यसो सोसियल मिडियाको उसमा हेर्दाखेरि सबैले नै देखिरहेको छ जस्तो लाग्छ मेरो अनुभवमा। उहाँले जो पनि दुर्गम क्षेत्रहरू पनि गएर यो काम कुरोहरू उन्नतिहरू गरिरहेको जस्तो लाग्छ मलाई। त्यो भएर चाहिँ म उहाँ जस्तै एमएलए नै भएको चाहिँ राम्रो हो जस्तो लाग्छ मेरो हिसाबमा चाहिँ।
भनेपछि तपाईँको आम एउटा जनताको आवाजलाई सुन्नु हो भने विधायक रुदेन सादा लेप्चा जस्तै व्यक्ति नै फेरि दोस्रो टर्ममै आएको उचित हुनेछ भन्ने तपाईँको ठनाइ हो, बुझाइ हो?
हजुर, एकदमै।
तपाईँको क्षेत्रमा के के गर्यो त?
उहाँले हाम्रो क्षेत्रमा पनि धेरै गर्नुभएको छ। यो पिएमजिएसहरू भयो, जो अहिले नयाँ यो के भन्छ पथश्रीबाट पनि उहाँले धेरैवटा कोसिसहरू गरिरहनु भएको छ। जो पिएमजिएसहरू चाहिँ अहिले सक्सेस पनि भएर कार्पेटिङहरू पनि चलिरहेको छ उहाँको कार्यकालमा नै। त्यही भएर नै म चाहिँ उहाँलाई नै यसो उसको कामको शैलीहरू हेर्दाखेरि उहाँलाई नै रुचाउँछु म चाहिँ।
के अर्को अन्य विकल्प छैन र? अन्य व्यक्तिहरू छैन, समाजसेवी त्यस्तो व्यक्तिहरू छैन र जसले चाहिँ अब हुन्छ नि एउटा नयाँ सोच, नयाँ विचारहरू लिएर अगाडि आउन सक्छ?
हजुर, होइन, त्यस्तो त पहिला पनि यहाँ हाम्रो यसबाट एमएलएहरू धेरै पहिला पनि आउनुभएको हो, तर उहाँहरूसँग चाहिँ हाम्रो भनौँ है भने राम्रोसँग भेटघाटहरू पनि भएन। तर जो उनको अहिले दाजुको काम गराइहरू यसो हेर्दाखेरि चाहिँ उहाँलाई नै एकदमै अब म चाहिँ मेरोबाट चाहिँ रुचाउँछु र अरूलाई पनि उहाँलाई नै रुचाइदिनुहोस् भन्ने चाहिँ मेरोबाट चाहिँ त्यो भन्न चाहन्छु म चाहिँ।
हजुर, कहीँ न कहीँ रुदेन सादा लेप्चाले कालेबुङ जिल्लामा विधायक बनेपछि धेरैवटा कार्यहरू गरेछ।
हजुर, यो सोसियल मिडियामा यसो यताउति जुन दुर्गम क्षेत्रहरूमा काम गरेहरू हेर्दाखेरि चाहिँ उहाँले चाहिँ गरेको नै जस्तो लाग्छ मेरो अनुभवमा चाहिँ।
हुन्छ, thank you, thank you.